बुझिस्?
ए भगवान, यो मेरो पेटमा रहेको बच्चा र म कति अभागी रहेछौँ। आज आफ्नै सासूले, आफ्नै नन्दले यो बच्चा र मलाई मार्नको लागि यति ठुलो खेल खेल्नु भएको रहेछ। हेर्नुहोस् भगवान, म हजुरसँग अरू केही माग्दिनँ, बस मेरो पेटको बच्चा सकुशल जन्माइदिनुहोस्। म हजुरसँग अनुरोध गर्छु। अब यो पेटमा रहेको बच्चा कसरी बचाउनुहुन्छ त्यो तपाईँको हातमा छोड्दैछु मैले।
आमा,
ओइ छोरा भन, किन
अझै तरकारी पाकेन?
पाक्न लाग्यो बाबु अब।
सुन्नु न आमा, अब त हामी यो घरमा एक्लै भइयो है। हेर्नुहोस् न, पहिले यो घरमा सबैजना हुने बेला कति रमाइलो थियो। घरमा कोही नभएपछि कस्तो सुनसान भयो है आमा। अब के गर्नु आमा, लक्ष्मी बहिनी पनि घर गइहालिन्, फेरि काका पनि जग्गा बेच्छु भनेर गाउँ जानुभएको, जुरेली बहिनी पनि सहर गएकी। के गर्नु र आमा, अब त यो घरमा हामी आमा छोरा मात्रै बस्ने भइयो आमा।
छोरा, तँ किन चिन्ता गर्छस्? अब त हामी खुसी हुनुपर्छ, किनकि सबैले आआफ्नो दुःख बिसाउने चौतारी पाएका छन्। कुरा यति हो कि छोरा, बरु जुनेली नानीले सहरमा के खाइ होली, कहाँ बसेकी होली, केही खबर पनि आएन। अब त सावित्रीले पनि लक्ष्मीको पेटमा बच्चा छ भनेर थाहा पाएकी छिन्। अब नाति जन्मे पनि नातिनी जन्मे पनि आफ्नै छोराको नासो त हो नि भनेर माया गर्लिन् नि छोरा।
हो आमा, एउटा मालीले फुल रोप्ने बेला ओहो यो फुलको बेना राम्रो छैन, यसलाई म रोप्दैन भनेर कतै फालेपछि फेरि गएर त्यही फुल राम्रोसँग फुलेपछि आहा हेर त मैले फालेको फुल त कति राम्रोसँग फुलेको रहेछ, अब यसलाई मैले स्याहार सुसार गर्नुपर्छ भनेर गमलामा रोप्छ। ती सावित्री काकी पनि त्यही माली जस्तै हुन्। भोलि गएर लक्ष्मी बहिनीको बच्चा जन्मेपछि ती सावित्री काकीले मेरो छोराको बच्चा हो भनेर स्याहार सुसार त गरिहाल्छिन् नि। बरु यति बेला बहिनीले पो के गर्दैछिन्?
मैले के गर्न लागेको छैन के दाइ, हजुरको कपडा पट्याउँदैछु।
ओहो बहिनी, तिमीले मैले भनेको कहिले मानेन है। मेरो कपडा नछु भनेर कतिपल्ट भन्ने। ल ल, अब खानेकुरा के छ मलाई दिइहाल त, फेरि मलाई काममा जान ढिला हुन्छ।
दाइ हजुरले चिन्ता नगर्नुहोस् न, गाउँकी जुरेली पो हो त म। हजुरको लागि मैले बिहानै खाजा तयारी पारिसकेँ।
ए हो र बहिनी, धेरै राम्रो। ल म यसो हातमुख धोएर आउँछु, तिमी खाजा प्रस्तुति गर है त।
हवस् दाइ।
बहिनी खाजा तयार भयो होइन?
हजुर दाइ, तयार भयो, खानु अलि फेरि चिसो हुन्छ।
ल, अनि तिमीले चाहिँ?
म एकछिनमा खान्छु।
ल।
दाइ, म हजुरलाई एउटा कुरा सोधौँ?
सोध न बहिनी, के कुरा हो?
कुरा के हो भने नि दाइ, अघि मैले तपाईँको बिस्तारा साफ गर्दा एकजना केटीको फोटो देखेको थिएँ। त्यो केटी को हो?
कोही होइन बहिनी। ल अब तिमी पनि खाजा खाऊ, मलाई पनि काममा जान ढिलो हुन्छ।
दाइ भन्नु न भन्नु, को केटी हो त्यो?
बहिनी तिमी पनि कस्तो जिद्दी गरेको, खाजा खाऊ भनेपछि खाजा खाऊ न।
नाइ दाइ, म तपाईँसँग यो कुरा बुझ्न चाहन्छु, त्यो केटी को हो भनेर। फेरि तपाईँले हिजो मलाई भन्नुभएको थियो मेरो बारेमा सबै कुरा थाहा पाउनलाई मेरो कोठामा गएपछि थाहा पाउँछौ भनेर। भन्नु न दाइ।
बहिनी त्यो केटी को हो भनेर तिमी जान्न चाहन्छौ भने कुनै दिन समय मिल्यो भने म तिमीलाई भन्छु। अहिले म काममा गएको, बाई।
खै मैले त्यो केटीको कुरा गर्न बित्तिकै त दाइ खाजै छोडेर जानुभयो। मलाई जहाँसम्म लाग्छ कि त्यो केटीले दाइलाई ठुलो चोट दिएकी छे।
छोरी यहाँ आइज त। छोरी, तैँले भने जस्तै के हाम्रो सपना पुरा होला त?
आमा पनि धैर्य त राख्नु न। मैले तपाईँलाई अस्ति पनि भनेकी थिएँ त, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने कुरा। तपाईँ अब हेर्दै जानुहोस् यो एल्साले कस्तो खेल खेल्छ भनेर।
नानी चिया, आमा चिया।
होइन बुहारी, तेरो एउटा चिया दिने ढङ्ग पनि छैन हो।
आमा, मैले जानी जानी चिया पकाएकी होइन। हेर्नु न, मैले नचाहँदा नचाहँदै पनि जहिले पनि गल्ती हुन पुग्छ।
ए भनेपछि जो चोर उसकै ठुलो स्वर। तैँले मलाई जानी जानी मेरो खुट्टा जलाउन चिया पोखाकी होस्, अझ झुट बोल्छस्?
आमा, मैले तपाईँलाई भने त मैले जानी जानी चिया पकाएकी होइन भनेर। फेरि चियाले त मलाई पोलेको छ। तपाईँ त्यसै किन रिसाउनुहुन्छ?
हेर हेर हेर, अझ थुतुनो प्यार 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 गरेर थुतुनो चलाउँछु। यसका थुतुनो त नच्यात्तिकन छोड्छु मैले। आमा
आमा पनि चिया पोखियो सकिगयो त, यति सानो कुरालाई ठुलो बनाउनु पर्छ र? मान्छे हो, मान्छेबाट त गल्ती हुन्छ नि। अनि भाउजू हजुर चिन्ता नलिनु, घरमा सानोतिनो ठाकन ठुकुन चलि नै रहन्छ, बरु जानुस् भित्र।
हुन्छ नानी, गाईलाई घाँस पनि छैन, म खाना बनाएर यस्तै खुट्टासँग भए पनि घाँस काट्न जान्छु।
हुन्छ भाउजू, जानुस् जानुस्।
छोरी, तैँले जहिले मैले तँलाई गाली गर्न खोज्छु किन रोक्छस्? हँ?
आमा, मैले हजुरलाई बारम्बार भनिरहेको छु त, मान्छेलाई बलले होइन बुद्धिले जित्ने हो भनेर, खोइ त बुझेको?
आमा,
भन्न छोरी।
साँच्चै हिजो तपाईँहरूको समूह मिटिङ कस्तो भयो?
कस्तो हुँदो र छोरी, अब हाम्रो गाउँ समाजमा सबै आफ्नो स्वार्थको लागि बोल्ने त हुन्। हेर्न छोरी, त्यो गौरीलाई गौरीको बुढाले छोडेको पनि 8-9 महिना भइसक्यो। अब त सुत्केरी हुने बेला पनि भइसक्यो। अब उसलाई पनि पैसा चाहिएको थियो होला।
हिजो त्यही पैसाको कुरामा विवाद भयो एकछिन। अब ऊ पनि मलाई चाहियो, ऊ पनि मलाई चाहियो भनेर। अब कस्तो भयो भन्नु तँलाई, तै भन् त।
त्यही त नि आमा, सबै स्वार्थी मात्रै छन्। बिचरा त्यो गौरी दिदीलाई पैसा कति आवश्यकता परेको थियो होला। हिजोको समूहको पैसा दिएको भए के जान्थ्यो है आमा?
हुन त हो नि छोरी, अब जसले जेसुकै भनोस् भनेर सबैसँग झगडा गरेर उठेको पैसा जति सबै त्यही गौरी नानीलाई दिएर आएँ। बरु सुन्न छोरी, हिजोको मिटिङमा त्यो सावित्री दिदी धन्न आगिरहन्छन् र नत्र ठुलो झगडा पर्थ्यो।
आमा, त्यो सावित्री काकीलाई अरूसँग झगडा गर्न, अरूलाई मारपिट गर्न बाहेक अरू के नै आउँछ र? होइन है आमा, यो गाउँ समाजमा त्यस्तो नराम्रो अरू कोही पनि छैन। त्यो सावित्री काकी मात्र किन यस्तो होला है? चोथाले, घमण्डी, अरूको दुःख नबुझ्ने कहाँबाट आएछिन्?
के गर्नु त छोरी, अब सबै राजा भइदिए प्रजाको काम चाहिँ कसले गर्नु र? यस्तै हो संसार। छोड्दे, अब धेरै अरूको चासो लिएर हामीलाई के काम। अब ती सावित्री काकी जस्ती छिन् ठिकै छिन्। ल त छोरी, अहिले यी कुरा सबै छोड्दे, त घर कुरेर बस, म चाहिँ माथि गाउँसम्म पुगेर आउनु छ, एकछिन गएर आउँछु है।
हुन्छ आमा।
दाइ, राम दाइ कहाँ हुनुहुन्छ?
तपाईँको रामदाई त पेचकस हमर नट दिँदैमै ठिक्क हुनुहुन्छ, भित्रै हुनुहुन्छ, हेर्नुहोस् जानुहोस् त हजुर।
हस् दाइ। दाइ,
ए बहिनी, तिमी म यहाँ काम गर्छु भनेर तिमीलाई कसले सिकाइदियो?
कस्तो सिकाइदिनु र दाइ, म त्यतिसम्म लाठी पनि छैन। फेरि राम दाइ भनेपछि यो सहरमा नचिन्ने को नै छ र? हो, त्यसैले राम दाइले काम गर्ने ठाउँ कहाँ हो भनेर सोध्दै आएकी।
ए हो र, ल ठिक छ त। बरु भन किन आयो कि? कि कतै रुममा नुन तेल बेसार सकियो भनेर भन्न आयो कि?
ओहो, दाइले पनि कस्तो मजाक गर्नुहुन्छ के? म कोठामा सामान सकेर आएकी होइन, आज मैले हजुरलाई मेरै हातले खाना पकाएर ल्याइदिएको छु। बरु खुरुक्क हात धुनुहोस् त खाना खान।
ए हो र, ल ठिक छ। मलाई पनि कस्तो भोक लागेको थियो, ठ्याक्कै खाना लिएर आएछु, बस न।
हुन्छ दाइ। दाइ लिनुहोस् खाना।
तिमीले खायो त?
मैले खाइसकेँ।
बहिनी तिमी पनि खाऊ न।
नाइ दाइ, म नखाने, पहिला हजुरले खानु, म बचेको खाइहाल्छु नि। फेरि मलाई त्यस्तो भोक पनि लागेको छैन।
बहिनी तिमीले यो कस्तो कुरा गरे कि? अब मैले खाने तिमीले हेर्ने यस्तो पनि हुन्छ र? ल खाऊ।
दाइ अब धेरै नबोलेर खुरुक्क खाना खानुहोस् त, अहिले फेरि चिसो हुन्छ के?
हस् मेरो प्यारे बहिनी, हस्।
के भयो हजुरलाई, किन रुनु भएको?
केही भएको छैन बहिनी, हेर न, आज आमाको हातको पकाएको नखाएको पनि कैयौँ वर्ष भइसक्यो। त्यही भएर तिमीले पकाएको यो खाना पनि ठ्याक्कै मेरो आमाले बनाएको जस्तै रहेछ। त्यही भएर आमाको याद आयो बहिनी।
किन र दाइ, हजुरको आमा हुनुहुन्न?
बहिनी आमा त हुनुहुन्छ, तर आमा हुँदा हुँदा पनि मसँग नभए जस्तै हो।
त्यस्तो किन र दाइ?
किन भन्नु बहिनी, आज मलाई मेरी आमालाई छोडेर गएको पनि 6-6 वर्ष भइसक्यो। मेरी आमालाई छोडेर गइसकेपछि बाबाले पनि सौतिनी आमा बिहे गर्नुभयो, तर सौतिनी आमाले मलाई कहिले पनि छोरो मानेर माया गर्नु भएन। हो बहिनी, आमाले ममाथि गरेको त्यो चिसो व्यवहार मैले सहन नसकेर म गाउँ छोडेर सहर आएको हो। त्यसैले बहिनी भयो, अब यो आमाको बारेमा केही कुरा नगर। फेरि तिमीले आमाको बारेमा यसरी कुरा गर्यो भने मैले आफूले आफूलाई थाम्नै सक्दैन।
दाइ, मलाई माफ गरिदिनु होला है। हजुरका विगतका कुराहरूलाई सम्झाइदिएर मैले हजुरको साह्रै मन दुखाइदिएँ।
केही छैन बहिनी, साँच्चै भन्ने नै हो भने तरकारीमा त नुनै छैन त।
दाइले पनि कस्तो मजाक गर्नुहुन्छ के? साँच्ची नुन थिएन र दाइ?
छ, मैले त्यत्तिकै भनेको नि। ल त अब तिमी पनि घर जाऊ, म एक दुई घन्टा काम गर्छु अनि आउँछु है।
हुन्छ दाइ।
मेरी बहिनी साँच्चै प्यारी छ।
हुन्छ फुपू, हुन्छ, मैले भनेपछि अवश्य हुन्छ। यदि तपाईँले मलाई भदाइने मान्नुहुन्छ भने मैले भनेको कुरा मान्नुहोस्। ओहो, फस्नुहुन्न के फुपू, फस्नुहुन्न। मैले जे काम पनि पक्का योजनाको साथ गरेकी हुन्छु। त्यसैले मैले भनेको मान्नुहोस् र केही दिन कसैलाई थाहा नहुने गरी मैले दिएको वचन पुरा गर्नुहोस्। ल त अहिले मैले फोन राखेँ। हेर्दै जानुहोस् मेरी प्यारी भाउजू, अब मैले तपाईँलाई फलामको होइन सुनको लिस्नो चढाउँछु।
होइन, सुब्बा साहब एकछिन बस्दै गर्नुहोस् है भनेर भित्र जानुभएको, कता जानुभएछ? यतिखेरसम्म नि आउनुहुन्न?
हरिहर भाइ, अब तिमी एक्लै बस्दाखेरि आतुर लाग्यो कि क्या हो?
छैन छैन सुब्बा साहब।
होइन हरिहर भाइ, तिमी त यो गाउँ छोडेर गएको धेरै भइसकेको थियो त, अनि अचानक तिम्रो यो मुख कसरी यहाँ देख्न पुगेँ म? अँ साँच्ची हरिहर भाइ, तिमी त कता छोरीको घरमा बसेका छन् रे भन्ने मैले सुनेको थिएँ, के यो कुरा साँचो हो त?
हो सुब्बा साहब, तपाईँले ठिकै सुन्नुभएछ, म छोरीकै घरमा बस्थेँ। अब हेर्नु न सुब्बा साहब, मेरो छोरीको घरमा हाम्रो आधा गाउँलाई पाल्न सक्ने हैसियत छ। अब म बुढोले यति खाँदामा के नै जान्थ्यो र?
ए हो र, अब धनी घरमा बिहे गरेर दिएछ हेर हरिहर भाइ, हामी पनि यही कुरामा खुसी छौँ कि होइन त?
त्यही त नि सुब्बा साहब। अब हेर्नुहोस् न, हजुरसँग एउटा बिन्ती बिसाउँ कि भनेर आएको, फेरि हजुरले मेरो बिन्तीलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
मानिहाल्छु नि हरिहर भाइ, पहिलो कुरो के हो त्यो त भन। ल भन त अब के हो कुरो?
के भने नि सुब्बा साहब, मलाई अलिअलि पैसाको खाँचो पर्यो, मेरो घरमुनिको पाटो हजुरले किनिदिनु पर्यो, त्यही भएर बिन्ती बिसाउन आएको नि।
हरिहर भाइ, अब तिमी पनि मजाक नगर न। अघिसम्म त यो हाम्रो आधा गाउँको मान्छेलाई पाल्न सक्ने मेरी छोरीको हैसियत छ भनेर भन्दै थियौ त। तिमीलाई चाहिने पैसा त तिमी छोरीले पनि दिन सक्थ्यौ त। बेकारमा मेरो बारीको बाटो किनिदिनु पर्यो भनेर किन बिन्ती बसाउनु पर्यो?
सुब्बा साहब, मैले छोरीलाई पैसा मागेँ भने त मलाई छोरीले जति पनि दिन्छ, तर बिहा गरेर पठाइसकेको छोरीको पैसा खान हुँदैन भन्ने मेरो धारणा हो के सुब्बा साहब?
भयो हरिहर भाइ, तिमीले धेरै कुरा नबनाउँदा हुन्छ, किनकि तिमीले कति कुरा सत्य बोलेका छौ, कति कुरा झुट बोलेका छौ भन्ने कुरा त तिम्रो आँखाले बताउँछ। बरु हरिहर भाइ, मलाई तिम्रो त्यो बारीको बाटो आवश्यकता छैन, अहिले तिमी यहाँबाट जाँदा हुन्छ।
हस् त सुब्बा साहब, तपाईँलाई मेरो बारीको पाटोको आवश्यक छैन भने म किन कर गरिराख्नु र? अहिले म जान्छु। हस् त, नमस्कार।
नमस्कार नमस्कार। होइन, यो हरिहर पनि कस्तो खालको मान्छे हो? उहाँबाट मेरो छोरीले यो आधा गाउँ पाल्न सक्ने हैसियत छ भनेर नाना थरी कुरा गर्छ, फेरि मेरो जग्गाको हो कि त्यो के बारीको बाटो किनिदिनु पऱ्यो भन्छ। फेरि कुरा पनि पत्याउने कुरा गर्छ कि नपत्याउने कुरा गर्छ, के हो के हो? पहिलाको भन्दा मान्छे पनि अलि परिवर्तन भएको जस्तै लाग्यो मलाई।
लक्ष्मी छोरी घाँस काट्न आयो कि? फेरि तिमी त हामीलाई सोध्दै नसोधी आफ्नो घर पो गएछौ त। तर केही छैन छोरी, सधैँभरि अर्काको घरमा बसेर पनि पुग्दैन नि।
हो नि आमा। अनि लक्ष्मी बहिनी, तिमीलाई सावित्री काकीले अहिले कस्तो व्यवहार गरेकी छिन् त? हुन त तिमी पनि दुई जिउकी छेउ, त्यहाँमाथि तिम्रो पेटमा सागरको बच्चा हुर्किरहेको छ। सावित्री काकीले पनि जे जस्तो भए पनि मेरो छोराको बच्चा हुर्किँदैछ भनेर सायद अहिले तिमीलाई राम्रै व्यवहार गर्नुभएको छ होला है।
हो नि दाइ, अहिले त मलाई मेरो सासूले राम्रो व्यवहार अनि आफ्नो छोरीलाई जस्तै माया गर्नुभएको छ। सायद यो संसारमा सासूको यति धेरै माया पाउने बुहारी त म मात्रै होला। त्यसमाथि अहिले त एलिसा नानीले पनि धेरै माया गर्नुहुन्छ। यति बेला सागर पनि हामीसँगै भएको भए आमा म नानी मिलेको देख्दा कति धेरै खुसी हुनुहुन्थ्यो होला है दाइ?
बहिनी, तिमी कति पनि नआत्त्यौ, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ। अब सागरले तिमीलाई साँच्चीकै माया गर्छ भने ऊ जहाँ भए पनि एक दिन अवश्य फर्केर आउनेछ बहिनी।
छोराले ठिकै भन्दैछ लक्ष्मी छोरी, हामीलाई थाहा छ तिम्रो जिन्दगी पनि उजाड बिजाड एउटा असिनाले थिचेको बाली जस्तै भएको थियो। तर त्यही बाली जमिनमा खस्यो भने हराभरा भएर उम्रन्छ र त्यो खेतको अन्नको स्याहार सुसार गर्न पनि त्यही खेतको गोसाले गर्छ। हो, एक न एक दिन तिम्रो श्रीमान पनि तिमीलाई स्याहार सुसार गर्न सम्हाल्न कसो नआउला।
खै काकी, आउनुहुन्छ कि आउनु हुँदैन? कतै मेरो कथा पनि काफलको र काफल पाक्यो भने चराको जस्तै पो हुने हो कि? सुनेकी थिएँ एका देशमा श्रीमान र श्रीमती बस्थे रे र श्रीमतीको पेटमा बच्चा पनि थियो रे र आर्थिक अवस्थाको कारणले श्रीमान पनि विदेश हिँड्नु परेको थियो रे। र केही समयपछि श्रीमान विदेश जाने समय आएछ र श्रीमानले श्रीमतीलाई भनेछ, बुढी तिम्रो पेटमा तिम्रो र मेरो बच्चा छ, म आर्थिक अवस्थाको कारणले विदेश हिँड्नु पर्यो, केही गरी म फर्किन ढिला भयो भने अनि हाम्रो बच्चाले बाबा खै भनेर सोध्यो भने बच्चालाई भनिदिनु बाबा काफल पाकेपछि आउँछु भनेर जानुभएको छ भनेर। र केही महिनापछि त्यो बच्चा पनि जन्मिएछ र काफल पनि पाकेछ। छोराले काफल पाक्ने बेलामा जहिले पनि आमालाई सोध्दो रहेछ, आमा तपाईँले काफल पाकेपछि बाबा आउनुहुन्छ भनेर जहिले पनि किन ढाँट्नुहुन्छ भनेर। र ठिक छ, तपाईँ झुट बोलेको भए मेरो बाबालाई म आफै बोलाउन जान्छु भनेर एउटा रुखमा गएर काफल पाक्यो काफल पाक्यो भन्दै बोलाउँछ अरे। के थाहा भोलि गएर मेरो बच्चा र मेरो कथा पनि काफल पाक्यो भन्ने चराको जस्तै हुने हो कि।
लक्ष्मी नानी, तिम्रो यो कुरा सुन्दा त मेरो आँखा नै रसाएर आयो।
लक्ष्मी बहिनी, तिमी एउटा ठुलो खोलाको बिचमा अड्डिएकी छेउ। यदि खोला तर्नु छ भने त्यहीँ अड्डिएर आफ्नो गोडा कमाउनु हुँदैन। जसरी हुन्छ त्यो खोला तरेर पार गर्नुपर्छ नानी।
हो लक्ष्मी, छोराले ठिकै भन्दैछ। तिमीले गोडा नकमाइकन त्यो खोला तर्यौ भने एक दिन न एक दिन अवश्य तिम्रो गरा दशा काटिनेछ।
लक्ष्मी बहिनी, अब तिमी पनि घाँस काट्न आएकी रहेछौ। आमा, हामी जाउँ,
हुन्छ छोरा, ल त नानी।
राम्रोसँग काटेर जाऊ है बहिनी।
मैले आफूले खाएको थालमा आफैले थुक्न त नहुने हो। यति माया गर्ने आमा दाइसँग पनि मैले झुट बोलेकी छु, आमा र नन्दले माया गर्नुहुन्छ भनेर।
हे भगवान, उता भने मिलन बाबुको खुट्टा हालिदिन्छु भनेर वचन दिएर आएको छु। यहाँ भने जग्गा बेच्छु भनेर ठाउँ ठाउँ हिँड्दा पनि कसैले जग्गा किन्न दिए, फेरि जग्गा बिक्री भएन भनेर मिलन बाबुकामा खाली हात कसरी जानु? भगवान, हजुर साँच्चीकै भगवान हुनुहुन्छ भने मिलन बाबुको खुट्टा हाल्ने मेरो सपना पुरा गरिदिनुहोस् भगवान, पुरा गरिदिनुहोस्।
ए मिलन, सन्चै छौ तिमी?
हजुर मैसाब, म त एकदमै ठिक छु। बरु हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ।
ए हो र? अनि मैसाब, हजुर कहाँसम्म जान लाग्नुभयो त?
कहाँ जानु नि मिलन? खासमा भन्नुपर्दा तिमीलाई नै भेट्न आउँदै थिएँ।
ए मैसाब, मलाई नै भेट्नुपर्ने त्यस्तो के काम थियो र?
काम त त्यस्तो केही पनि थिएन मिलन। सुन न, तिमीसँग घुम्न जाने, तिम्रो काखमा निदाउने, तिमीसँग सारा जिन्दगी बिताउने सोचिसकेँ मैले।
मैसाब,
मिलन, आज म भन्छु तिमी सुन। मिलन, आजभोलि मलाई के भएको छ के, सुत्दा पनि तिमीलाई देख्छु, सपनीमा पनि तिमीलाई देख्छु, जता हेऱ्यो त्यतै त्यतै तिमी नै देख्छु। सायद यसलाई नै माया भन्छ होला है।
मैसाब, तपाईँ होसमा त हुनुहुन्छ?
म होसमै छु, होसमै भएर यी सब कुरा गरेकी हुँ। म तिमीलाई आफूभन्दा धेरै माया गर्छु। I love you Milan.
मैसाब, तपाईँले मलाई छुने कोसिस नगर्नुहोस्। हजुरलाई बैसा आएर बैसा चढे जस्तो छ। मैसाब, म तपाईँको घरमा बसेको छु। तपाईँको घरमा बसिसकेपछि म तपाईँहरूकै हली हुँ। अनि म हली जस्तो मान्छेसँग तपाईँले माया गर्छु अनि यो माया प्रेमको कुरा गर्न I love you भन्न तपाईँलाई अलिकति लाज लाग्दैन? हजुरले यति कुरा याद गर्नुहोस्, मजाक गर्ने पनि एउटा सीमा हुन्छ, सीमा।
मिलन, मैले कुनै पनि मजाक गरेको छैन। के तिमी मेरो घरमा बस्ने एउटा हली हो भन्दैमा के मैले माया प्रेम गर्नु हुँदैन? हुन त म भन्दा राम्रो त्यो एलिसा छ होला, त्यही भएर त मैले तिमीलाई यति धेरै माया गर्दा पनि तिमीले मेरो माया नस्वीकारेको।
मैसाब, तपाईँ चुप लाग्नुहोस्। मैले कसैलाई पनि मन पराउँदैन, किनकि म वैवाहिक जीवनमा बाँधिएर ठक्कर खाएर एक्लो भएको मान्छे हुँ। अब मलाई यो माया प्रेम विवाहको आश छैन मैसाब। हजुरले मैले भनेको मान्नुहुन्छ भने मलाई माया गर्ने सपना मारिदिनुहोस्।
मिलन, मैले नदेख्नु पर्ने सपना मैले देखिसकेँ। अब यो सपना म हर हालतमा पुरा गर्नेछु। बरु एउटा कुरा सुन, मैले तिमीलाई र एलिसालाई सँगै देख्नु भएन।
मैसाब, मैसाब।
उफ, कस्तो पानी खान मन लाग्यो।
ए, मेरी बुहारीलाई धेरै पानी खाने तिर्खा पो लागेको हो।
हो आमा।
ल, मैले चिसो पानी तिम्रो लागि लिएर आउँछु।
साँच्चै?
हो नि बुहारी।
हे भगवान, मलाई त आमाले साँच्चीकै माया गर्न लाग्नुभयो क्या। पहिला पनि यस्तै माया गरेको भए किन पो दुःख पाउनु पर्थ्यो।
बुहारी लौ पानी भयो, छोडिदेऊ। तिमी भर्खर घाँस काटेर आएकी, तिम्रो हात फोहोरो छ, म खुवाइदिन्छु पानी। आगर ल खा पानी, खाइस पानी, खाइस पानी। खुब तिर्खा लागेको थियो होला होइन? सोचेकै थिइस् मेरी सासूले मलाई धेरै माया गरेर पानी खुवाइदिन थाल्नुभयो भनेर।
आमा, हजुरलाई पानी दिन मनै थिएन भने पानी छ्यापेर यति धेरै अपहेलना नगरेको भए पनि हुन्थ्यो। अनि आमा, हजुरलाई त राम्रोसँग थाहा हुनुपर्ने त, पानी तिर्खा लागेको बेलामा पानी दिएन भने त्योभन्दा ठुलो पाप अरू केही हुँदैन भनेर। हुन त हजुरलाई पानीको बारेमा के नै थाहा होला र? पानी भनेको हाम्रो जिन्दगानी हो र पानी र मानिसको कथा केवल जीवन रक्षा मात्र नभएर सभ्यताको विकास, संस्कृतिको पहिचान र समाजको नियमसँग जोडिएको छ। त्यसैले तपाईँले मेरो त अपमान गर्नुभयो गर्नुभयो, तर यो पानीको अपमान नगर्नु आमा।
तेरो भाषण सुन्दा त मलाई सुनु सुनु जस्तो लाग्यो। इङ्ग्लिसमा भन्ने गर्छन् नि, जुन कुरा मन पर्छ one more one more one more भनेर, बुझिस्? हो, मलाई पनि तेरो कुरा मन परेर वान मोर गरेको। ला, अब पानी खाए खा, नखाए नखा, One more one more one more.
ए घरबेटी बहिनी नमस्कार।
नमस्कार काकी।
नमस्कार नमस्कार। अनि चमेली दिदी सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ घरबेटी आमा। बरु हजुर पो कताबाट आउनुभयो?
कहाँबाट आउनु नि मिलन? अब तिमीहरू यहाँ बसेदेखि मलाई तलतिर भेट्न आउनै छोड्यौ, त्यही भएर यसो खेततिर नि हेरौँ, तिमीहरूलाई नि भेटौँ भनेर आएकी नि।
घरबेटी बहिनी, भगवानको पूजा गर्न र भगवानलाई भेट्न मन्दिरमै जानुपर्छ भन्ने छैन, किनकि हजुरले हामीलाई बस्नको लागि बास दिनुभएको छ अनि दुःखमा साथ दिनुभएको छ। हाम्रो लागि भगवान भनेको नै हजुर नै हो।
चमेली दिदी, तपाईँले यो कस्तो कुरा गर्नुभएको? दुःख पाएको मान्छेलाई जसले हँसाउँछ त्यो नै ठुलो कुरा हो नि। सुखमा त सबै हाँसेकै हुन्छन् नि। हो, भोलि मलाई दुःख पर्यो भने तपाईँहरूले साथ दिनुहुन्न र मलाई?
साथ मात्रै होइन घरबेटी बहिनी, तपाईँले हामीलाई ज्यान दिनुहोस् भन्नुभयो भने हाँसी हाँसी हामी ज्यान दिन पनि तयार छौँ।
चमेली दिदी, तपाईँहरूको ज्यान चाहिएको होइन मलाई। तपाईँहरूको यो इमान्दारिता, यो खुसी परिवार सधैँ कायम रहोस्, यही नै ठुलो कुरा हो। बरु म त यही भन्छु कि हाम्रो यो सुन जस्तो सम्बन्ध भोलि गएर नुन जस्तो चर्को नहोस्।
घरबेटी आमा, आमा हजुरहरू गफ गर्दै गर्नुहोस्, म बिस्तारै हिँड्दै गर्छु है।
हुन्छ नि छोरा। त्यस्तो हुँदैन घरबेटी बहिनी, हुँदैन। फेरि यो यस्तो हाम्रो राम्रो सम्बन्धमा बाधा पुर्याउने को नै छ र?
त्यसो नभन्नु न चमेली दिदी, भोलि गएर के हुन्छ कसलाई थाहा छ र? र मेरी छोरी नि हुर्किसकेकी छे, भोलि गएर झैझगडा हुने भनेकै यही छोराछोरीको कारण त हो नि।
हो, हुन त घरबेटी बहिनी, मेरो छोरा पनि बजार पुग्न लागिसक्यो होला, अहिले म जान्छु है त। ल
ल ल चमेली दिदी, राम्रोसित जानु। अनि कहिले केही समस्या पर्यो भने, केही अप्ठ्यारो पर्यो भने मलाई सम्झिनु। एक्लो छु भनेर कहिले नि महसुस नगर्नु।
हुन्छ हुन्छ घरबेटी बहिनी, अहिले म गएँ है त। ल।
नन्द।